यो पनि अनुशासन त सिक्नुपर्छ हामी श्रमदाताहरूले सबै। खाने जहाँ पाए त्यहीँ छोडिदिने, अब त्यत्रो मेयरले त्यत्रो ब्रिफिङ दिनुहुन्छ।
यसरी दमकको Shri Amrit English boarding school Chulachuli 2। यहाँ के भइरहेछ?
म जनताको पत्रकार हो, म कुनै पार्टीको होइन।
यहाँ सुन्नु न,
यहाँ
ल
हामी हाम्रो श्रमदाताहरू पाइप तानिरहनुहुन्छ। हाम्रो श्रमदाताहरूले हामीलाई लाख रुपियाँ सहयोग दिइराख्नुहुन्छ।
हजुर,
हामी मासु भात पकाइरहन्छौँ, हामी मासु भात खाइरहन्छौँ
आज चुलाचुलीबाट आउनु भएको रहेछ। म कुनै पार्टीको होइन। ल कहाँ हो, कहाँ हो?
पार्टीको होइन।
ल ल यहाँ मैले छुएँ। ल के भयो?
म कुनै होइन, म स्वतन्त्र हो भन्नुपर्छ।
म कुनैको होइन, स्वतन्त्र हो।
यसरी खोइ तपाईँले गरेको।
ल यता कसम, ल ल यता कसम। हजुर
होइन। अब सीतामाया राई अनि रत्नकुमार राई, धरान 9 बगैँचा लाइन, अनि एउटा छोरा पनि गुमाउनु भएको थियो।
हजुर हजुर
अहिले हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ।
हजुर।
उहाँहरूको छोराको आत्माले शान्ति पाओस् भनेर।
ए ल, खाना खाने मासु भात खायो भनेर हल्ला गर्छन् साथीहरू होइन। यहाँनिर हेर्नु है, यहाँ मासु भात अचार सबै सबै लाइन यहाँबाट उहाँ पर परसम्म छ होइन।
त्यसैको कुरा मात्रै गरी गर्नेले होइन। लु अब मजाले हेरौँ।
यहाँ मासु भात खायो उफ्रियो भन्ने साथीहरूले पाइप तानेको पनि हेरौँ, काम गरेको पनि हेरौँ सबैजनाले होइन।
होइन हो, त्यसो गर्ने होइन। पानी किन्नु कति पर्छ सम्झिनुपर्छ है।
एकदम खाना खाएको चाहिँ खालि हल्ला मात्रै गर्छन् साथीहरू, खाना खाएको मात्रै देख्छन्, काम गरेको देख्दैनन् होइन। यहाँ चाहिँ अलिक अनुभवी मान्छे बस्ने बेला भयो। तानो तानो यो टोली तान्यो, अगाडिको टोली तान्यो। काम गरेको नदेख्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ देश विदेशमा। यहाँ लाइन हेर्नु होला, यहाँनिर यो लाइन चाहिँ आउँदा आउँदै भोक सेलाउँछ, भोक लागेर लाइन लागेको हुन्छ होइन। लाइन अब अर्कोपल्ट चाहिँ दुई ठाउँ गर्नुपर्छ के। यस यो चाहिँ अब लाइन उब्दा उब्दै भोक सेलाउँछ होइन बहिनी। यो लाइन उब्दा उब्दै भोक सेलाउने भयो। ल यो खालि भात खान्छ, मासु खान्छ, काम गर्दैन, हल्ला मात्रै गर्छ भन्ने साथीहरूलाई चाहिँ झन् देखाइदिनुपर्छ। ल अन्त यो खालि भात मासु खाने हल्ला गर्छन् मात्रै भन्ने साथीहरूलाई खोइ खोइ अझै लाइन देखाइदिउँ यतातिर। ल टक्कै यो खालि भात मासु खान्छन् हल्ला मात्रै गर्छन् भन्ने साथीहरूलाई चाहिँ यहाँ लाइन चट्टसँगले यता खाएर आउने, खाएर आउने, नखाएर आउने, भोकाउने सबैजनालाई। ल ल ल ल ल ल हेरौँ, यसरी लाइन छ है, हेर्नु होला देश विदेशमा रहनुहुने साथीहरू।
छिटो सफल पार्ने भन्ने सबैको हातमेलो छ।
अब कति 12-13 किलोमिटर होला होइन कि के छ, अलिक बढी छ?
होइन, अलि बढी नै होला। अहिले त लगभग लगभग 60% सक्यो भन्दैछ, 60-70%। अझै बाँकी छ धेरै, किनभने यो मङ्गलबार भएन नि त हाम्रो पाइपको कमीले हुँदैछ।
पाइप चाहिँ के अहिले कमी भएको र?
पाइप हुँदैछ। अब यो यसो रहेछ, खानेपानीबाट अलिकति टाइम लाग्दैछ। खानेपानीको टेन्डर सिस्टमहरू के के हुन्छ, टेन्डरमा जाँदा चाहिँ अलिकति टाइम लाग्छ। तर दाताजीहरूकोबाटै सहयोगबाट पनि अहिले निकै भइरहेछ।
अहिलेसम्म चलेको भनेको दाताकै।
मेरो आवाज सबैजनाले सब्सक्राइब पनि गरिदिनु सबैको नजरमा देखाइदिनु होला है।
ए यहाँ दिदी पनि हुँदो रहेछ। दिदी लु नमस्कार। यो खालि मासु भात मात्रै खान्छन्, हल्ला मात्रै गर्छन् भन्ने मान्छेहरूलाई, साथीहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार। अब त्यो चाहिँ मलाई सोध्दैन, श्रमदाताहरूलाई, श्रमदातालाई सोध्ने होइन।
त्यही त भनेको, अब उहाँलाई पनि सोधेर आएँ। तपाईँको तर्फबाट चाहिँ के छ दिदी?
मासु दाताले हामी हाम्रो श्रमदाताहरू पाइप तानिरहनुहुन्छ।
हाम्रो श्रमदाताहरूले हामीलाई लाख रुपियाँ सहयोग दिइराख्नुहुन्छ।
हजुर,
हामी मासु भात पकाइरहन्छौँ, हामी मासु भात खाइरहन्छौँ।
हजुर, आजको यो खानाको डोनेसन को कोबाट भयो यसो खुलाइदिनु न।
आजको 1,01,000को अब भन्नुपर्दा चाहिँ है,
हजुर
उहाँहरूको नाम पुकार्दा चाहिँ मलाई एकदम क्या अब भावविह्वल हुन्छु क्या। उहाँहरूको चाहिँ एक मात्रै छोरा विदेश राई मात्रै जन्मेको एकै भाइ थियो होइन।
हजुर हजुर
अब सीतामाया राई अनि रत्नकुमार राई, धरान 9 बगैँचा लाइन।
हजुर हजुर
अनि एउटा छोरा पनि गुमाउनु भएको थियो। अहिले हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ।
हजुर।
उहाँहरूको छोराको आत्माले शान्ति पाओस् भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो आजको उहाँको सम्झनामा उहाँको आत्माले शान्ति पाओस्।
ए, उहाँको सम्झना स्वरूप भयो।
हामी त कुलपितृ मान्ने मान्छे, हामी भनेको अब कस्तो भने हामी बितिसकेको हामी चाहिँ पुर्खा मान्ने जाति पनि हौँ होइन।
हजुर
हामीले चाहिँ हाम्रो बितिसकेको देहान्त भइसकेको हाम्रो पितृहरूलाई हामीले खुसी पार्न सक्यौँ अनि हामीलाई नि सुबे फापे हुन्छ, उनीहरूको आत्माले शान्ति पाउँछ होइन।
हजुर हजुर
त्यसरी नै अब उहाँले चाहिँ आफ्नो छोराको आत्माले शान्ति पाओस् भनेर चाहिँ उहाँले आजको चाहिँ पानी होइन अनि खाजा खाना सबै इतिश्री सबै आजको इन डिटेल 1,01,000 होइन।
हजुर हजुर, सबै उहाँले गर्नुभयो। जम्मै 1 लाख कति भन्नुभयो? ए, 1,01,000।
यदि पुगेन भने नि उहाँले थप्नुहुन्छ।
हजुर।
अनि उप्रिएछ भने कति उप्रिन्छ भन्नु होला, त्यसमा चाहिँ थपेर अझै पाइप किन्ने पैसा पनि दिन्छौँ भनेर भन्नुभएको छ क्या। हजुर, उहाँको चाहिँ अब
ए, भनेपछि आजको श्रमदानमा यो बगुवा के अरे कुन खोला, यो बगुवा खोला होइन, बगुवा खोलाको माथितिर पाइप तान्दाखेरि उहाँले चाहिँ आजको खानपानको व्यवस्थापन गर्नु भएको छ।
यो बगुवा खोला हजुर सबै
जति लाग्ने कुराहरू अझै पुगेन भने अझै थप्ने भनेर थप्नको लागि तयार हुनुहुन्छ।
अझ पुगेन अझै पनि उहाँहरू चाहिँ अब थप्नुहुन्छ।
हजुर
उप्रियो भनेदेखि कति उप्रियो अब मैले हिसाब किताब गरेर भन्नुपर्छ।
हजुर
अनि त्यो उप्रिएको पैसामा चाहिँ थपेर चाहिँ पाइप किन्ने पैसा पनि पठाउँछौँ भनेर चाहिँ भन्नुभएको छ। अनि उहाँको बहिनी हुनुहुन्छ मिनु राई बहिनी, उहाँलाई पनि मैले आज बोलाएको थिएँ, तर उहाँ बहिनी चाहिँ अब सन्चो नहुनु भएको कारणले गर्दाखेरि चाहिँ आउनु सक्नु भएन।
हजुर हजुर। ए
अब सायद अघि नै हेरिसक्नुभयो होला उहाँहरूले होइन।
ए हजुर,
अब हाम्रो मेरो आवाज भाइले अघि नै हाम्रा शिखर भाइले भनिसक्नु भएको छ। र यहाँनिर चाहिँ म एकदमै खुसी छु होइन।
हुन्छ।
सबैजनालाई यसरी अब मिठो होस् नमिठो होस् होइन, यो कुनै बिहे भोज होइन, यो कुनै वनभोज होइन।
हजुर
अनि काम गर्नको लागि आउनु भएको आजदेखि त झापादेखि पनि 5 बस आउनु भएको छ। अनि धराने जनतालाई हामीलाई माया गर्ने हेर्नुहोस् त, अब नेपालको कुना काप्चादेखि कोही पनि आएर पनि श्रमदान गरेर जानु भएको छ। कोही चाहिँ कि अब होटलमा बसेर महिनौ दिनसम्म होटलमा बसेर पनि सहयोग गर्ने हाम्रो श्रमदाताहरूले पनि अब के अरे हामीले देखेका छौँ, हामी माझ उहाँहरू पनि हुनुहुन्छ होइन।
हजुर,
भनेदेखि अब आज झापादेखि 5 बस आउनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आजको खाना खाजा पानी सबै सहयोग गर्नु नै हाम्रा आदरणीय नाना सीतामाया राई, रत्नकुमार राई दाजु, उहाँलाई चाहिँ कि अब सेवा अनि आलाङ्ने भन्न चाहन्छु। हजुर, हस् हुन्छ।
हस् दिदी, धन्यवाद। हस् हस्।
इमान्दारीपूर्वक यो तपाईँहरूले पानी खानु भएको बोतलहरू चाहिँ एक ठाउँमा थुपारिदिनु होला है। यो पनि अनुशासन त सिक्नुपर्छ हामी श्रमदाताहरूले सबै। खाने जहाँ पाए त्यहीँ छोडिदिने, अब त्यत्रो मेयरले त्यत्रो ब्रिफिङ दिनुहुन्छ।
यता चाहिँ कतिवटा बस छ आज होइन। अघिदेखि पनि अघिल्लो भिडियो पनि मैले भनेको थिएँ, झापाबाट पनि 160 जना आउनु भएको छ जम्मा जम्मी। धेरै छ आज खाना खाने, कतिले खाइसक्नु भएको छ र पर पर बसिराख्नु भएको छ होइन, रेस्ट गर्दै हुनुहुन्छ। पाइप तानिसकेको छ जति थियो। हजुर, ल यहाँ के भइरहेछ भन्ने कुरा चाहिँ यहाँनिर यहाँ के भइरहेछ भन्ने कुरा जनता जान्न चाहन्छ।
तिनटा चुलाले यसो गर्नु न,
ल
तिनटाले क्या।
ल जनता जान्न चाहन्छ यहाँ के भइरहेछ।
म जनताको पत्रकार हो, म कुनै पार्टीको होइन। यहाँ सुन्नु न, यहाँ तिन चुला, तिन चुला, तिन चुलाको।
ल म कुनै पार्टीको होइन। ल कहाँ हो, कहाँ हो?
यहाँ सुन्नुपर्छ।
ल ल यहाँ मैले छुएँ। ल के भयो?
कुनै गइन, म स्वतन्त्र हो भन्नुपर्छ।
म कुनैको हो होइन, स्वतन्त्र हो।
आमा कसम यसरी खोइ तपाईँले
भयो
ल यता कसम, ल यता कसम,
गरेको
यता कसम लु
लु भयो।
आमा कसम भन्दा तीन चुला बनाउने यसरी, तीन चुला।
तिन चुला, ल तिन चुला, ल ल।
तीन चुला यसरी। म माओवादी काङ्ग्रेस एमालेमा जाँदिनँ,
माओवादी काङ्ग्रेस एमाले केही पनि होइन,
केही पनि होइन, म एकदम स्वतन्त्र हो, जनताको मान्छे।
के पनि होइन, पत्रकार
स्वतन्त्र हो।
पत्रकार हो म।
भयो, सिद्धियो।
भइगयो त।
अरू केही? अरू केही?
होइन लु कसम, म कुनै पार्टीमा आबद्ध छुइनँ हौ, कुनै पार्टीमा आबद्ध छुइनँ।
ल भिडियो बन्दैछ है साथी, खाने भिडियोको ग्रुपमा आउँछ यो भिडियो चाहिँ।
ल जस्तै तीन चुलाले खायो त,
हाम्रो लजेसजी हुनुहुन्छ यहाँनिर।
तीन चुला यसरी, तीन चुला, तीन चुला, तीन चुला यसरी, तीन चुला।
चार चुले भयो।
यहाँ चाहिँ थुप्रै बसको लहरी देख्नुहुन्छ, सबै श्रमदाताहरू आएको बस हो यो चाहिँ होइन। यति बेला उता खाना खाने कार्यक्रम चलिरहेछ, कतिजना यहाँ खाना खाएर पनि बसिराख्नु भएको छ। यसरी पर खाना खाने कार्यक्रम चलिरहेछ, टन्नै श्रमदाताहरू हुनुहुन्छ। यसरी चाहिँ ल हामी यो ग्रुप ठ्याक्कै कहाँबाट आएको हामीहरू? धरान 16को ग्याङ होइन। ल कतिवटा, दुईवटा तानियो पाइप तानियो है, गाह्रो थियो होइन उकालो बाटो। ल धन्यवाद तपाईँहरूलाई। यसरी चाहिँ सबै छ। स्कुल पनि अमृत इङ्ग्लिस बोर्डिङ स्कुल भनेर भनेको छ। ल कुन ठाउँको हो? चुलाचुलीबाट आउनु भएको रहेछ। यसरी दमकको Shri Amrit English boarding school Chulachuli 2 बाह्र गोठे रहेछ, बाह्र गोठेबाट रहेछ। यसरी पनि आउनु भएको छ। यता पनि यसरी यता पनि आउनु भएको छ। लेख्नु भएको छ कुरुम्बेली दमक समाज सेवा सङ्घ दमक झापा नेपाल श्रमदान कार्यक्रम धरान जाउँ श्रम अभियानमा सरिक हौँ, सांस्कृतिक पार्कहरूको अवलोकन भ्रमण गरौँ भनेर यहाँ लेखेको छ। यो पनि सायद दमकबाटै आएको हुनुपर्छ। ल जो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट गर्नुहोला, भिडियोलाई मन परेमा सेयर पनि गर्नुहोला भन्न चाहन्छु। यति भन्दै यो आजको एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।